काठमाडौँ महानगरपालिकाले काठमाडौँको दरबार मार्ग स्थित फुटपाथमा ग्रेनाइट बिछ्याउन थालेपछि अहिले यसको सर्वत्र चर्चा छ। ढुङ्गा छापिएको सडक पेटी भत्काएर ग्रेनाइट बिछ्याउन थालेपछि महानगरपालिकाको यो कदमको आलोचना र प्रशंसा दुवै भइरहेको छ। खासगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका समर्थकहरूले यो कदमको प्रशंसा गरिरहेका छन्। आलोचकहरूले भने ग्रेनाइट महँगो हुने र पानी पोखिँदा चिप्लो भएर लट्ने भन्दै आलोचना गरिरहेका छन्। त्यसो त दरबारमार्ग काठमाडौँको अति व्यस्त र पर्यटकहरूको बढी चहल पहल हुने क्षेत्र हो। यहाँ किनमेल मनोरञ्जन गर्न रुचाउनेदेखि बैंक र वित्तीय क्षेत्रको काम हुनेहरू पुग्ने गर्दछन्। अहिले तपाईँ दरबार मार्ग पुग्नुभयो भने यहाँ धमाधम ग्रेनाइट बिछ्याउने काम भइरहेको देख्नुहुन्छ। ग्रेनाइट बिछ्याउनकै लागि यहाँका सडक पेटीहरू ढलान गरिएका छन्। सोही अनुरूप पैदल यात्रुले दरबार मार्ग अझ सुन्दर देखिने अपेक्षा गरेका छन्।
यो काम चाहिँ नि बालेन शाहले गरेको भन्छ होइन काठमाडौँमा। जस यो चाहिँ नि बजेट सकाउनलाई अलिकति हिसाबले पनि पहिला चाहिँ बजेट यतिकै खेर गइराखेको भन्ने सुनिन्थ्यो धेरै होइन। बजेट बनाउने, ठुल्ठुलो बजेट बनाउने तर इम्प्लिमेन्ट नहुने, खर्च नहुने, मार्केटमा नआउने पैसा होइन। अब अहिले चाहिँ हरेक हिसाबले हेर्दाखेरि चाहिँ नि बजेट पनि सदुपयोग पनि भएको होइन र सहरलाई चाहिँ राम्रै हुन्छ होला जस्तो लाग्छ। तर अलिकति मलाई डाउट चाहिँ नि के भने यो ग्रानाइट जुन हाल्यो त्यो ग्रानाइट चाहिँ नि पानी पर्ने सिजनमा चाहिँ अलिक चिप्लेला कि भन्ने छ, जुन त्यो पनि अहिले चाहिँ एक्सपर्टहरूले यसो भ्युजहरू हेर्दाखेरि चाहिँ नि नचिप्लिने खालको राखेको छ भन्न सुन्नमा आएको छ। तर त्यो चाहिँ अब हेर्नुपर्छ, येट टु सी होइन, टाइमले भन्छ त्यो त होइन।
एकदम राम्रो छ, बालेन सरकै काम हो पक्कै होइन। बालेन सरको काम एकदम राम्रो छ। यस्तो मान्छे चाहिँ देशमा अलिक हुनुपर्छ, 8-10 जना भयो भने अहिलेका नेताहरू सफाइ हुन्छन्। उहाँको काम एक नम्बर छ। पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँ हेर्नुहोस् न कस्तो छ होइन, धेरै फरक छ। यस्तो मान्छे देशलाई चाहिन्छ। म सल्युट गर्छु उहाँलाई।
यस्तै दरबार मार्ग सँगसँगै काठमाडौँको मुटु मानिने न्युरोड पुग्ने जो कोही पनि एकछिन टक्क अडिएर यताउति हेरिरहन्छन्। यसको मुख्य कारण हो हिमशृङ्खला जस्तो झल्को दिने सेताम्य घरहरू। 2 महिना अगाडिसम्म यस क्षेत्रमा तारैतार जताततै होर्डिङ बोर्ड, कतै रङ उडेको कतै लतपतेका घरहरू देखिन्थे, तर अहिले यस क्षेत्रको स्वरूप नै फेरिएको छ। राणाकालीन समयमा यस क्षेत्रका दरबार एवं घरहरू यस्तै सेतो मात्रै हुने भएकाले अहिले सोही बेलाको झल्को दिने गरी रङ रोगनको काम भइरहेको महानगरपालिकाले जनाएको छ। महानगरका अनुसार न्युरोडमा ओडाले आग्रह गरेर घरधनीहरू नै रङ लगाइरहेका छन्। मेयर बालेन शाह नेतृत्वको महानगरले पहिला न्युरोडलाई सुधार गर्ने योजना बनायो। सोही अनुरूप अहिले न्युरोडको सडक सफा र सुन्दर देखिन थालेको छ। कतिपयलाई त यसले युरोपियन सहरहरूको झल्को दिन थालेको छ।
युरोप जस्तो लागिरहेछ। हजुर, लाइटिङ सिस्टम अलि मिलाउनु पर्यो। सेतो एकदम राम्रो, युरोप जस्तै भनौँ न, घरको कलरहरू सबै युरोप जस्तो, हिँड्दाखेरि युरोपको भाइब्स आइरहेछ।
साथै काठमाडौँका हाइफाई गन्तव्यको रूपमा चिनिने दरबार मार्ग अहिले झनै व्यवस्थित भएको छ। यहाँको सडक सुधार, हरियाली विकास र आकर्षक लाइटिङले वातावरण सुन्दर बनेको छ। दरबार मार्ग नेपालका युवाहरूका लागि फेसन र लाइफ स्टाइल हब पनि हो। अहिले सफा र व्यवस्थित भएपछि यहाँ घुम्न आउनेको संख्या बढेको छ। महानगरका अनुसार न्युरोड, दरबार मार्ग र माइतीघर तीनकुने क्षेत्रमा जस्तै भविष्यमा काठमाडौँका अन्य व्यस्त स्थानहरूमा यसै गरी तार भूमिगत गर्ने र फुटपाथ फराकिलो बनाउने योजना भएको महानगरले जनाएको छ। महानगरपालिकाको नेतृत्वमा काठमाडौँका मुख्य क्षेत्रहरूको सौन्दर्यीकरण तीव्र रूपमा अघि बढिरहेको छ। न्युरोड, दरबार मार्ग, माइतीघर र ठमेल जस्ता महत्त्वपूर्ण स्थानहरूको सुधारले काठमाडौँलाई आधुनिक सहरमा रूपान्तरण गर्ने लक्ष्य राखेको छ। तर यो अभियान सफल बनाउन स्थानीय व्यवसायी, सर्वसाधारण, महानगर र अन्य सरोकारवालाहरूको सहकार्य आवश्यक रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।